झापा गाउँपालिकाद्वारा हुलाकी राजमार्ग निर्देशनालयलाई ध्यानाकर्षण। झापा गाउँपालिकाले हुलाकी राजमार्गको बिग्रिएको संरचना र लामो समयदेखि अलपत्र निर्माण कार्यका कारण स्थानीयले भोगिरहेको समस्याबारे हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय इटहरीलाई ध्यानाकर्षण पत्र बुझाएको छ। गाउँपालिकाको तर्फबाट कार्यवाहक अध्यक्ष अन्जुदेवी थपलिया, वडाध्यक्ष राजकुमार यादव, हिमाल कुमार चम्लगाई तथा जयनारायण शाहले योजना प्रमुख सिडिई युवराज पोखरेललाई उक्त पत्र हस्तान्तरण गरेका हुन्। गत असोज 19मा आएको बाढीका कारण झापा 2 स्थित हुलाकी राजमार्ग अन्तर्गतको सानो कन्काई माईको पुल भाँसिएपछि आवत जावतमा ठूलो समस्या सिर्जना भएको छ। पुल भाँसिँदा स्कुल बसहरू वारिपारी आवतजावत गर्न नसक्ने अवस्था बनेको छ भने स्थानीयवासी जोखिमपूर्ण विकल्प मार्फत यात्रा गर्न बाध्य छन्। विद्यार्थी र सर्वसाधारणको दैनिक जीवन कष्टकर बनेपछि गाउँपालिकाले तत्काल समाधानका लागि ध्यानाकर्षण गराएको हो। त्यस्तै कन्काई माईको ठूलो पुल विगत 14 वर्षदेखि अलपत्र रहेकाले यसले झनै समस्या बढाएको गाउँपालिकाले जनाएको छ। यसैबीच सानो कन्काई माई पुलको हप्ता दिनभित्र डाइभर्जन निर्माण हुने र ठूलो माई पुल भर्खरै ठेक्का तोडिएकाले नयाँ ठेक्का प्रक्रियामा केही समय लाग्ने जानकारी योजना कार्यालय इटहरीले दिएको छ। स्थानीयका समस्या चाँडो समाधान गर्न निर्देशनालयले प्रभावकारी पहल गर्न पर्ने माग गाउँपालिकाले गरेको छ।